मुख नर्सी बनेर मृतकका परिवारसँग नेपाल रोएको छ, बाह्रै संसार रोएको छ।
नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, आज यो यस्ता गीत गाउनु मेरो लागि सुखद पक्ष त होइन, र पनि हामीले एउटा जीसी अमरको शब्द लयमा मैले गाउने मौका पाएँ। सबभन्दा पहिला जुन 12 जना नेपालीहरूको चाहिँ अफगानिस्तानमा चाहिँ निर्दोष नेपालीमाथि आक्रमण भयो, चिर शान्तिको कामना गर्न चाहन्छु, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र आगामी दिनमा नेपाली युवा युवतीहरू सकेभर तपाईँहरूले बाँझो खेतले पनि सरापेको हुनसक्छ, त्यो बाँझो खेतलाई सिंचित गरेर चाहिँ नेपालमै बस्दिनु होला, विदेश नजानुहोस्, विदेशको पीडा यस्तै हो। तर अब मैले आगामी दिनमा यस्ता घटनाको कथाहरू चाहिँ र पीडाहरू चाहिँ गाउन नपरोस्, यी म भगवान्सँग कामना गर्छु।
नमस्कार दर्शक महानुभावहरू, भर्खरै अफगानिस्तानमा घटेको दुखद घटनाको सम्बन्धमा कुशल लय तथा शब्द सर्जक जीसी अमरले सिर्जना गर्नुभएको यो घटना सम्बन्धी गीतमा नेपालका असाध्यै ख्याति प्राप्त गायक जो राजु परियारले स्वर दिनुभएको छ र यो गीतमा मैले पनि म्युजिक एरेन्ज गर्ने मौका पाएको छु। यो गीतले नेपालका पीडित परिवारहरूप्रति मलाई लाग्छ अवश्य पनि सान्त्वना प्रदान गर्नेछ र नेपालको वास्तविक कथा व्यथालाई यो गीतबाट उजागर गर्ने प्रयास गरिएको छ, जसलाई राजु परियारले असाध्यै मिठो स्वरले सजाउनु भएको छ भने टीका पुनले पनि यसमा स्वरमा स्वर मिलाउनु भएको छ र मलाई लाग्छ यो गीतले नेपाली दर्शक श्रोताहरूको पक्कै पनि मनमुटु छुनेछ, दुःखमा दुःख मिसाउनेछ, दुःखमा दुःख बाँड्नेछ भन्ने हामीले आशा लिएका छौँ।